जग्गा प्लटिङ, बस्ती विस्तार र खोला किनारमा करिडोर निर्माणका क्रममा परम्परागत संरचनाहरू मास्ने क्रम बढेको छ। भक्तपुरको मध्यपुर र सूर्यविनायक नगरपालिका भएर बग्ने हनुमन्ते नदीमा करिडोर निर्माणसँगै घाटको अस्तित्व समेत मासिने अवस्था आएको छ।
मध्यपुर ठिमीको हनुमन्ते नदी किनारामा रहेको घाट करिडोरको 20 मिटर मापदण्डभित्र पर्ने भएपछि स्थानीयले घाट बचाउन नगरपालिकासँग माग गरेका छन्। उनीहरूले परापूर्वकालदेखिको घाटलाई विकासका नाममा हटाउन नहुने बताएका छन्। मध्यपुर ठिमी नगरपालिका स्थित वडा नम्बर 3 सागबारीमा रहेको घाट जग्गा प्लटिङ गर्ने समूहले 4 वर्ष अगाडि रातारात भत्काएका थिए। तर स्थानीयले विरोध गरेपछि भत्काएको स्थानमा जस्ताले घेरेर अस्थायी घाट निर्माण गरिएको थियो।
पहिला त ढलान गरेर बनाएको हो होइन, पिलर उठाएर ढलान गरेर माथि ढलान गरेको हो। ढलान सलान सबै राति आएर थाहै नपाइकन आएर केही समाचार केही नबुझिकन आएर राति आएर भत्काइदियो। अनि तिनीहरू अब खोज्दा खोज्दा समाएर समाएर ल्याएर अनि अलिअलि पछि यसो बनाइदिएको।
ठिमी नगरपालिका 4 स्थित प्रजापति समुदायले अन्तिम संस्कार गर्ने घाटसँगै रहेको पाटी सडक विस्तारका क्रममा 2 वर्ष अगाडि भत्काइएको थियो। पाटी भत्काइसकेपछि बाटोमै काजक्रिया गर्ने गरेको प्रजापति समुदायको भनाइ छ। यस्तै ठिमीको शङ्खधर चोकबाट दरीकोट जाने बाटोको पुलसँगै रहेको घाट पनि भत्काइसकेको छ।
जबसम्म चाहिँ यसको चाहिँ लिखित कमिटमेन्ट र वैकल्पिक चाहिँ व्यवस्था नभएसम्म हामी कुनै हालतमा पनि चाहिँ यो घाट चाहिँ हामी भत्काउन दिँदैनौँ।
अहिले चाहिँ विकासका चाहिँ अभियन्ताहरू बनाउँदाहरूले चाहिँ उनीहरूले व्यवस्थित नगरिकन त्यसलाई खालि चाहिँ निम्त्यान पार्ने, त्यसलाई चाहिँ खतमै पार्ने, सिद्ध्याउने किसिमले चाहिँ आइरहेको छ। यो चाहिँ हामीलाई चाहिँ धेरै चित्त दुखेको विषय भइरहेको छ।
मध्यपुर ठिमी नगरपालिकाले भने हनुमन्ते कोरिडोर निर्माणका क्रममा घाटहरूलाई व्यवस्थित गर्ने जनाएको छ।
अब करिडोर र खोलाको मात्रै कुरा नगरिकन हामीले हनुमन्ती जग्गा एकीकरण आयोजना भनेर पनि लागू गरेका छौँ। त्यस सन्दर्भमा जग्गा एकीकरण आयोजना लागू भइसकेपछि निश्चित रूपमा यो घाटहरूको चाहिँ परापूर्व कालदेखि व्यवस्थापन हुँदै आएको घाटलाई चाहिँ हामी निश्चित रूपमा नजिकै व्यवस्थापन गरिदिन्छौँ।
नगरपालिकाभित्र विकासका नाममा जताततै भइरहेका पुराना सम्पदामाथिको अतिक्रमण रोक्न नगरपालिकाहरूको ध्यान जान जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।